डुबे म त आँसुको आहारमा, तिमीलाई आफ्नो बनाउने पहलमा, उहीसँग तन सारा, उहीसँग मन सारा। सबभन्दा यस्तो यस्तो बोसो
हो है। आमा आमा आमामा
मगर भएर जन्मिनुपछि यसरी बोसो खानुपर्ने।
आमा, सुक्नेले नबनाइदिनु न है। कोदोको जाँड है। हजुरहरूले श्रीराम थापा मगर च्यानललाई अहिले नै सब्सक्राइब गरेर बस्नुहोला, किनकि झोले दर्शक नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म रेशम आर्य मगर यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। दर्शकबिन के छ, सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु, सन्चै छु। म यति बेला भने भीमात नगरपालिका 2 जिलाङ धरी डाँडामा छु र यहाँ श्रीराम दाईसँग श्रीराम दाईको कौरा अनि झ्याउरे गीतमा चाहिँ सुटिङ गर्न आएको। र दर्शकबिन भिडियो पनि हेर्दै गर्नुहोला है त। हिजोको भिडियो के कस्तो लाग्यो? हिजो चाहिँ झ्याउरे थियो, झ्याउरे पनि आधी मात्रै भयो र आधी खिच्न पाइएन। अब आज चाहिँ आधी झ्याउरे अनि पुरै कौरा सुटिङ हुँदैछ, हजुरहरू हेर्दै गर्नुहोला। काँक्रो त पुरै छ, ऊ त सम्म छ है। यो चाहिँ मैले छेउछेउबाट भेटेको चिजलाई लिएको। गुड मर्निङ खाँदै दर्शक। मुङ्गरको मासु दर्शक।
रेट नै ngati sinche chale. Ati ngai ilen ta hanu chal ke.
बिहान बिहानै बासी भात।
हाल्नु न हाल्नु, जेठो आउनु।
डुबे म त आँसुको आहारमा, तिमीलाई आफ्नो बनाउने पहलमा, उहीसँग तन सारा, उहीसँग मन सारा। यस्तै छ संसार, यस्तै छ संसार।
दर्शकबिन अब चाहिँ हामी झ्याउरेको बाँके पार्ट र अनि कौराको सुटिङ अब तयारी भइसकेको छ। अहिले पहिला चाहिँ हामी अब झ्याउरेको लागि तयारी गर्दैछ। अब झ्याउरे सुटिङ हुँदैछ। दिदीबहिनीहरू आइसक्नु भएको छ। उहाँ चाहिँ सञ्जय सर। दर्शकबिन अहिलेसम्म चाहिँ झ्याउरे नै सुटिङ भइराखेको अवस्था छ है।
क्यामेरामा हेरेर है।
अहिले यति बेला चाहिँ झ्याउरेको सुटिङ सकिसकेको छ। अब एकछिनपछि हामी फेरि कौराको सुटिङतिर लाग्छौँ। सबैजना अब ड्रेस बदल्न लाग्दैछ है। दर्शकबिन अब भने कौरा सुटिङ हुँदैछ र कौरा सुटिङ हुनुभन्दा अगाडि खाना खाँदै, कौरा सुटिङ हुनुभन्दा अगाडि अब खाना खान लाग्दैछौँ। म चाहिँ अहिले भान्सातिर छु। ल बिस्तारै जाने बिस्तारै, ल बिहा लेखान जाने बिस्तारै। म के
डलर र भेडा खाने
आमा सर के गर्नुभयो तपाईँ?
अनि जिन्दगीमा मान्छेले कुनै कामसँग पछि पर्नुहुन्न, सङ्घर्ष गर्नैपर्छ। बाँचुन्जेल सङ्घर्षलाई म कहिले पनि हार मान्दैन। आफै माझ्छु, आफै पकाउँछु। आज चाहिँ पकाउन चाहिँ अरूले पकाउनु भएको छ, त्यही पनि केही छैन। आज यता थाल सकिएछ। यही हो। काममा कुनै काम पनि ठुलो सानो लाग्दैन क्या,
मैले हिजो आज अर्को जागिरमा लाछ अरे भन्ने सुन्थेँ कि।
होइन? जागिर जुनै पनि कम्प्युटर चलाउनु पनि यो भाँडा माझ्नु पनि जागिरै हो,
ए हो,
केही लाग्दैन।
म त मस्काउने टल्काउनेमा हिजो आज व्यस्त छ अरे भन्ने सुन्थेँ कि।
ना
नअगर पानी
काले त
बिहाले यात्रा
होसी आसे मिन कहाँ जान त थनि आसे
वासे निष्ठ दिन त फेरि ओहो खासै खान मन त लाग्थेन तै पनि।
ये नो
अब खानै भनेर बसेपछि खानै पर्यो।
खाम खाम
खाना मिठो सबभन्दा यस्तो यस्तो बोसो।
हो है। आमा आमा आमा
मगर भएर जन्मिनुपछि यसरी बोसो खानुपर्छ।
आमा, थुक्नेले नबनाइदिनु न है।
अनि यसरी नखाएसम्म कहाँ ज्यान बन्छ? ज्यान बनाउन जे पनि खानुपर्छ,
त्यत्तिकै हेर्ने रहेछ कि, त्यत्तिकै हेर्ने रहेछ। त्यो छाप लागेको पाखुरोमा छाप लागेको त्यत्तिकै हेर्ने रहेछ, थाहा भयो
खाए जस्तो ज्यान बनाउनुपर्छ।
हो रहेछ त।
मिठो छ।
दामी भने जस्तो, सोचे जस्तो, खोजे जस्तो।
यही हो मलाई त मनपर्ने।
ल ठिक छ, म पनि अब खाना खान्छु टक्क लाएर है। आलुको अचार, सुँगुरको मासु, अचार छ खाना है। सुँगुरको मासु दामी। कोदोको जाँड है।
ए कोदोको जात
नाको टाढामा टाढा
खानु शीतल बनाउँछ।
खाने हो र बाबु? शीतल हुन्छ कि यो कोदोको के? ए गाले।
दर्शकबिन, अहिले चाहिँ बल्ल अब करको सुटिङ हुँदैछ, चल्दैछ। क्यामेराम्यान चाहिँ सञ्जय सर हुनुहुन्छ, साथै अन्य सरहरू हुनुहुन्छ। अनि यता हुनुहुन्छ दिनेश सर,
हेलो गाइस, लाइक सब्सक्राइब गरिदिनु।
दिनेश दाई। ल हेर्नुहोस्, हाई हाई।
हेलो हेलो, नमस्ते।
फेरि तिम्रो परिचय भन त बाबु।
मेरो नाम प्रस्थान थापा मगर, मेरो गाउँ तनहुँ, म कक्षा 5 मा पढ्छु।
ल ह्यान्डसम बाबु हो कि ह्यान्डसम बाबु। ओ रियल नाको
अर्गानिक खाना लाङ्गो पाँदरो, प्योर पाँदरो हान्दैछ स्याल क्या।
ए आमामा आमा, ओहो जामी।
म लेखाले यस्तो मिठो शरीरको एकदम फाइदा।
ओहो ए
ए कोरो स्याल भज त हरेक कुरो डुब्ला।
अब गाँधर नाकोसँग जाक परिमा छौँ,
रमाइलो मनोरञ्जन या जिन्दगी दुःख म सम्झिरहेको थिएँ म साथ जाले
नाको नुनु भएको पऱ्यौँ क्या एकदम।
ए
म लिन जो चिज का गाईको लेसनाकै।
ए कानकाठ भएपछि चिन्ता नमाखाने।
ल ठिक ल, नमस्कार है हजुर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदमै सन्चो।
तपाईँले कस्तो फिल भइरहेछ आफ्नो ठाउँमा यसरी आउनु पाउँदाखेरि, आफ्नो ठाउँमा यसरी अब सुटिङ भइराख्दाखेरि?
आज चाहिँ एकदमै रमाइलो लागिरहेछ, किनकि अब जिलाङको कौरा भनेको चाहिँ एकदमै मौलिक हुन्छ होइन।
हजुर
अब हुन त अब हाम्रो पनि अरू ठाउँको पनि राम्रै हुन्छ होइन।
आज चाहिँ यो मौलिक कौराको सुटिङ हुँदैछ। श्रीराम थापा मगर युट्युब च्यानलबाट आउँदैछ मौलिक कौरा। मायामारी गएन भन। कौराले चाहिँ यति चाहिँ माया गरिदिनु होला कि यो मौलिक कौरालाई सबैले चाहिँ मौलिक कौरा, मेरो कौराहरू त माया गरिराख्नु भएको छ, अझै पनि फेरि माया गरिदिनु होला। म चाहिँ सिमे घुमे कुल पितृ देव देवतालाई सबैलाई समेटेर आज चाहिँ यो मैले चाहिँ कर्म गर्दैछु, यो क्यामेराको भर्दैछु मेरो भाइ।
सङ्घर्षको फल पक्कै पनि पाइन्छ।
त्योसँग चाहिँ फल चाहिँ पक्कै पाइन्छ भन्ने चाहिँ आशावादी छु। भाइको सञ्जय बुढाथोकी मगरलाई मैले लिएर आएको छु। यो भाइको टिमलाई, सुटिङ टिमलाई सबैलाई चाहिँ धेरै धेरै सम्मान गर्दै म यहाँ क्यामेरा पूजा गर्दैछु। ल राजा हो, ल सबैलाई भेट्दैछु। होस्, मायामारी गएन भन, माया हुने भेटेन हुने होइन है। ल हस्, सबै नमस्कार। ल ल।
मगरको यो मौलिक कौरालाई आज हामी सुटिङ हुँदैछ, जुन सुटिङले पक्कै पनि यहाँको आशा जे जे थियो पक्कै पनि दर्शक श्रोताहरूले मन पराउनुहुन्छ। आजबाट हामीले सुटिङ सकिएपछि यसको एक हप्ता पछाडि नै लगापै हामी त्यो भिडियो ल्याउनेछौँ।
रक्षा गरून्, उहाँको आशा पुरै पुरा होस्। म आज मोडलको भूमिका निभाउनको लागि मैले अवसर पाएको छु। पक्कै पनि सकेसम्म सङ्घर्ष गर्नेछु। भोलिको दिनमा अझै राम्रो हुने म प्रतिबद्धता जनाउँदै ल आज म राम्रो होस् भन्न चाहन्छु।
यो मेरो बाबाको के अरे गीत हो, यसलाई लाइक सब्सक्राइब गरिदिनु, मन पराइदिनु। ल
काम पनि राम्रोसँग होस् भनेर पनि भन्नु पर्यो नि त।
काम पनि राम्रोसँग होस्, अरू गीत पनि यसरी नै बढोस्। नमस्ते, मेरो नाम हो डेजी थापा। यो चाहिँ मेरो
ठिक छ है।
ठुलोबाको गीत हो यो। अनि सबैजना लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
ल ढोका ल भयो।
ल
हजुर।
हामीले गर्न लागेको एउटा गीत चाहिँ म आशा गर्छु, म कामना गर्छु कि यो हिट जाओस्, राम्रो सबैले मन पराओस्। तपाईँहरूले पनि हाम्रो कमी कमजोरीलाई पनि बालकै सम्झेर भर्खरै गरेको नि स्टार्टिङ, सानो बच्चा सम्झेर माफ गरिदिनु। हाम्रो सानो प्रयास हो यो, त्यसैले यसलाई भुलचुक भए माफ गरिदिन्छ अहिले नै
ल ल ओइ
पहिलो प्रयास पनि हो।
भन्दै। मेरो पहिलो प्रयास पनि हो, त्यसैले गल्ती भए चाहिँ भुलचुक गरिदिनु होला, सुझावहरू दिनु होला र नराम्रो
ल
अवसर दिनुभएकोमा आदरणीय हाम्रो बाजे श्रीराम थापाज्यूलाई पनि म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरू गर्नुहोस्।
फर्के म त तिम्रै मायाले, फुल माया नभुला जस्ता चर्चित चर्चित गीतहरूलाई प्रस्तुत गर्दै आउनुभएको मौलिक कौराको एकदम मौलिक गायक भनेर चिन्ने श्रीराम थापा मगर दाईको आज फेरि मायामारी गयो नभन भन्ने अर्को नयाँ एल्बम हजुरहरू सामु ल्याउँदैछ र आज चाहिँ सुटिङ हुँदैछ। साथमा यहाँ क्यामेराम्यानमा सञ्जय बुढाथोकी मगर अनि साथमा दिनेश लामा दाई लगायत सम्पूर्ण यहाँ टिमहरू यहाँ उपस्थित भइसकेका छौँ र यहाँहरूले यो भिडियोलाई पनि माया गरिदिनुहुनेछ भन्ने आशाका साथ अवसरको लागि श्रीराम थापा मगर दाईलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र मेरो भ्लगमा जति नै हेरिराख्नु भएको छ हजुरहरूले श्रीराम थापा मगर च्यानललाई अहिले नै सब्सक्राइब गरेर बस्नुहोला, किनकि एक हप्ताभन्दा धेरै टाढा जाने छैन, एकदम नजिकै तपाईँहरू सामु लिएर आउँदैछौँ।
ढिला चाहिँ हुँदैन।
एकदमै मौलिकता छ, झल्किएको यो गीत छ, त्यही भएर तपाईँहरूले हेर्नै पर्ने हुन्छ। धन्यवाद। ओहो झन्डै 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 लोभी खान्छ नि।
अरूलाई पनि बोला नानी, हामीलाई ढिलो भइसक्यो। कति बजिसक्यो?
मेरो नाम सुरक्षा थापा, म चाहिँ गाइरहेको छु।
ल पिँढीमा बस्नु, पिँढीतिर आउनुहोस्, यता कोही यता आउनुहोस्, कोही यता आउनुहोस्, आउनुहोस् पिँढीमा आउनुहोस्। नमस्कार जामुन नागको।
यता आउनु न, यता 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 आउनु, यता सबैजना सक्यो सक्यो अरे हजुर, उहाँहरूलाई पनि यता
ल तपाईँहरू पनि आउनु त, तपाईँहरू पनि यता आउनु, आउनु यता आउनु।
यता यता आउनु, यता यता। ल कुकुर पनि इन्ट्री गऱ्यो है।
उठो पुगेछ अरूलाई।
अनि तिमीहरू भएको त खै त अरू फेरि अरू त छ त लाउ न, अरू भएको त लाउ न, भएको त लाउ त, मैले मिलाउँछु ल। भएको लाउ त, यताउता भएको त लाउ त।
भयो, मलाई दिएन हुन्थ्यो के अरे, अब यता दिइहाल्नु भयो, ठिकै छ, म खुसी नै छु। कौराको लागि पुरै तयारी हुँदैछ। अब सबैजना गरम गुरुम आइसक्नु भएको छ। अब छिटोभन्दा छिटो हाम्रो कार्यक्रम सुचारू हुन्छ।
नानी यिनीहरूले तर यिनीहरू दिवान हुने कि।
हुनुहुन्थ्यो गर्नुभएको थापा, उहाँ अहिले चाहिँ हुन्न हामीसँग। उहाँले नाच्ने मैले गीत गाउँदै गर्दाखेरि चाहिँ उहाँले र मैले गर्दा चाहिँ 22वटा छापा चाहिँ बाँधेर आएको रेकर्ड पनि छ। यो जस्तो मिडियाको जमाना हुन्थ्यो भने त्यति बेला म छ्यापछ्याप्ती बालगाई भन्ने चिनिन्थ्यो होला, तर चाहिँ त्यति बेला चाहिँ त्यो मिडियाको जमाना नभएको कारणले मैले चाहिँ सीमित त्यतिमै रह्यो। अनि चाहिँ यो चिज जति पनि मैले लिएर आएको थिएँ, फेरि यहाँ फेरि एउटा दुःखद के चाहिँ घटना घट्यो भने यही गाउँमा चाहिँ आग लागि भयो। आग लाग्ने बेलामा चाहिँ ती चिजहरू चाहिँ हामीले चाहिँ जति पनि उताबाट ल्याएका चिजहरू थिए, हमान सिंह थापा अहिले त कहाँ हुनुहुन्छ, हमान सिंह थापा चाहिँ जीको चाहिँ घर आगि लाग्यो भने त्यति सबै हाम्रो कौराको सामान चाहिँ जलेको यो पनि प्रमाणित छ हामीसँग। तर यस्तै गरेर गीत गाउँदै आउने क्रममा चाहिँ यही गाउँमा मात्रै गीत गाएर हुन्न, अब तँ चाहिँ कहीँ जानुपर्छ, कतै जानुपर्छ। तँ त गीत गाउँदा मात्रै स्वर मिठो होइन, तँ त हिजो सानो बच्चा हुँदा रुँदाखेरि पनि स्वर मिठो आउँछ भनेर मलाई चाहिँ एउटा हौसला, एउटा बाटो देखाइदिने, एउटा मार्गदर्शन। मेरो बाबुहरूमा 3जना बाबुहरूमा एउटै मात्रै बाबु हुनुहुन्छ अहिले, मेरो जेठो बाबु हुनुहुन्छ, मेरो आफ्नै चाहिँ जन्मदिन बाबु नभए पनि मलाई कर्म दिने बाबु हुनुहुन्छ, सुरनबहादुर थापा हुनुहुन्छ। मलाई यो बाटो देखाउनु भएको सुरनबहादुर थापाले। तेरा मैले अभिभावकको रूपमा, मेरो बाबाको रूपमा, जेको रूपमा भने पनि यहाँहरूमा चाहिँ मैले अहिलेसम्म देख्न पाएको छु। 83 वर्ष पुग्नुभयो होइन ठुल्बा, 83 वर्ष पुग्नुभयो, 99 साले मान्छे, अहिले 82 साल, 83 साल पुग्नु भएको छ। उहाँको चाहिँ मार्गदर्शन, उहाँले चाहिँ देखाउनु भएको बाटोमा हिँडेर आजसम्म मैले यही कौरा गीत गाएर यहाँहरूसँग चाहिँ मैले उपस्थित हुन पाएको छु। यहाँसँग चाहिँ मैले चाहिँ मिठो नमिठो कौरा गीतहरू लिएर प्रस्तुत गर्न पाएको छु श्रीराम थापा युट्युब च्यानलबाट। भन्दाखेरि म यहाँ साथीहरूलाई मैले चाहिँ यो मात्रै गरेर हुन्न, अबलाई चाहिँ बाउलाई पनि केही चाहिँ दुई चार शब्द राखेर चाहिँ बाउकोलाई पनि चाहिँ एउटा चाहिँ अब हुन त जेठो कान्छो भन्दैन उमेरले, अघि पछि कोदैन, तर मैले यो गर्दै गर्दा भोलि चाहिँ बाउले एउटा वचन पनि आशीर्वाद पनि दिन नपाउने भन्यो भने भोलि जाते कहीँ केही भइहाल्यो भने मलाई त्योभन्दा पशु त के लाग्छ। त्यस कारणले मैले आज चाहिँ यहाँ ठुलो यहाँहरूको सामुन्ने यहाँहरूको माझ मेरो ठुलो बाबुलाई उभ्याउँदै दुई चार शब्द मात्रै बोलिदिनको लागि अनि मेरो चाहिँ अभिभावक मेरो ठुलो बाउ सुरनबहादुर थापालाई चाहिँ दुई शब्द बोलेर चाहिँ यहाँहरूले चाहिँ कार्यक्रम सुरुवात गर्नको निम्ति म यहाँ सबैलाई विनम्र गर्न चाहन्छु। धन्यवाद। दुई शब्द मात्रै।
ल, मेरो छोरा श्रीराम थापाले चाहिँ मलाई आग्रह गर्नुभयो, यहाँसम्म मलाई प्रस्तुतिको लागिलाई चाहिँ बोलाउनु भयो, त्यसलाई चाहिँ मलाई एकदमै एकदम खुसी भयो। तर अब अरूलाई सम्मान गर्न खाले कोही पनि छैन होला यहाँ, अन्त हाम्रो वडा अध्यक्षहरू यताउता चाहिँ त्यसलाई चाहिँ समाउनु परेन होला। तर हाम्रो चाहिँ के छ भनेदेखिलाई यहाँ हाम्रो एउटा कुरो चाहिँ के छ भनेदेखि एकदम राम्रो कुरो, यसले चाहिँ अलिकति ढिलो भयो जस्तो मलाई लाग्छ, अलिकति ढिलो भयो जस्तो लाग्छ। के हाम्रो यहाँ सरदार साहबहरू हुनुहुन्छ, अनिल क्याप्टेन साहबहरू हुनुहुन्छ, तर म चाहिँ एकदम खुसी लाग्छ है, तर खुसी लाग्छ मलाई। म चाहिँ नि के हो भनेदेखिलाई यसलाई यिनलाई यसलाई नभन्नु, यिनलाई के भन्यो भनेदेखि मैले चाहिँ नि तिमी चाहिँ नि एक चक्कर चाहिँ तपाईँ चाहिँ नि तिमीले चाहिँ नि शोध परीक्षा दिन जान पर्यो भनेर मैले पठाएको हो कि होइन। शोध परीक्षा जाँदाखेरि चाहिँ पास भयो, पास भएर चाहिँ नि यिनले चाहिँ नि धेरै कामहरू पनि गर्यो होला, दुःख पनि भयो होला, सुख त हुँदैन काम गर्न चाहिँ कसैले पनि सुख त हुँदै हुन्न, तर पनि अहिलेसम्म पनि अलिकति ढिलो भयो जस्तो लाग्छ। तर बेलैमा यति काम गरेदेखि तिमी कहाँ पुग्थ्यौ होला है। म यति भन्न चाहन्छु, अरू त म भन्दिनँ है। र शोध परीक्षामा पनि एकदम पास भयो, पास भएर चाहिँ नि आयो, पास भएर आउँदाखेरि चाहिँ अहिले पास भएर पनि आयो। पास।
दर्शकबिन, यति बेला धमाधम कौराको सुटिङ हुँदैछ है। आमामा हेर्नु त दर्शकहरू कति धेरै छ। ए आमामामामामा हो हो हो, नचाउनेहरू पनि थोरै त छैन। तपाईँहरूले यति दामी भिडियो हेर्दै हुनुहुन्छ अब होइन, केही दिनपछि बबाल आउँदैछ बबाल। आमामालाई हेर्नुहोस्, आमामालाई हेर्नुहोस्, यता पनि छ। ल है नाच्ने नानीहरू, ल नाच्ने नानीहरू खाना खानुभयो? ल त्यही भएर अलि हाँस्न सक्नु भएको रहेछ, अघि रुँदै हुनुहुन्थ्यो होइन।
नजिकेको
जोडले हाँस्यो जोडले, आमा हो भयो के भयो आमा हो, किन हो? हजुर हो र
आँखामै पऱ्यो
आँखामा पऱ्यो भिडियो। ल नानीहरू अब रेडी हुँदैछ होइन नाच्नलाई। ल अब दामी नाच्नुपर्छ, बवाल बनाउनु पर्छ है त।
दुईटाले कपी गर्ने नि, दुईटा गर्ने, दुईटाले कपी गर्ने।
सुरक्षा बुलाङ्गी निल्ला चाहिँ बुलाङ्गी कस्तो गरेर खान उहाँसम्म त यस्तो फोहोर हुन्थ्यो।
अब हाम्रो साला आजको यो कौरा सुटिङको संयोजक हाम्रो साला श्रीरामज्यूले के भन्नुभयो भने हाम्रो चाहिँ डेको प्रोग्राम रहेछ दिनको। अब दिनको प्रोग्राम भएपछि अब लाइट लगाएर पनि सम्भव नहुने भएको रे, यो पुरा गर्नै पर्ने, फेरि यही टोली नै यही मास नै देखाएर पुरा गर्नुपर्ने। अब यो सुटिङ भनेपछि जसले गर्यो त्यो फिनिसिङ स्टार्ट जसले गर्यो फिनिसिङ पनि त्यही नै हुनुपर्छ। भोलि अब छैन जम्मा 2 या 3 घन्टाको मात्रै छ अरे, 2 घन्टामा।
दुई घन्टामा भ्याइन्छ क्या, नाच्ने मात्र हो क्या। अब नाच्नको लागि मात्र
अब नाच्नुको लागि अब आज गरेर नहुने रहेछ, यो नाइट नहुने रहेछ, राति गयो, हाम्रो डेको रहेछ कार्यक्रम।
रातिको हुन्छ हजुरहरूलाई पनि फेरि रातिको झ्याउ हुन्छ क्या।
त्यही भएर डेलाई मैले शनिबार पार्ने साला भनेर त गराउनु भएको थियो, तर आज अलिकति त्यो हिजोको झाब्रेकोले गर्दाखेरि थोडा टाइम खायो। भोलि पनि आउनु पर्ने हो। त्यही भएर के भन्नुभएको छ भने अब साह्रै नै ड्युटी जानुपर्ने त्यो कर्मचारीहरूलाई त अब भन्नु सक्ने भएन।
छोडिदिनु
र बाँकी चाहिँ भोलि हाम्रो कार्यक्रम यो फिनिसिङ गर्नु पर्ने हुनाले तपाईँहरूले भन्नु, बाबुहरूलाई स्कुल पठाएर 10 बजे आउने कि
2 घन्टा
8 बजे आएर।
8 बजे आएर 12 बजे भ्याउने, त्यसो भन्नुपर्छ होइन। फेरि भोलि त हामी 8 बजे आएपछि सुरु हुन्छ काम, भोलि अर्को काम हुन्न।
भोलि त नाच्ने मात्रै बाँकी हो नि त।
अर्को काम छैन नि त।
ल त्यही त नि मैले सल्लाह उहाँ भन्नुभएको छ, सल्लाह गर्नु, यदि आउन भ्याउनुहुन्छ भने 8 बजे आएर 12 बजे खानपिन गरेर, ल ठिक छ, 12 बजे खानपिन गरेर भ्याउँछ। यदि
यति ठुलो मासु जुटेको थियो दर्शक पनि, तर के गर्ने बेलुकी भयो। बेलुकी भएपछि अब सुटिङ गर्नु नमिल्ने भएपछि अब के गर्ने, फेरि भोलि आमामा 3 दिनै हुने भयो त सुटिङ पनि 3 दिनको हुने भयो। आमा भइ।